थालीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाजविहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार। कृषि टेलिभिजनको विशेष कार्यक्रम कृषि संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पवन श्रेष्ठ। दर्शकबिन, नेपालीहरूको महान चाड बडा दशैं सुरु भइसकेको छ। बजारमा उपभोक्ताहरूको पनि किनमेल बढिरहेको छ, भिडभाडहरू देखिन्छ। तर यतिखेर आम नेपाली जनतालाई चाहिँ दशैं अथवा चाड पर्व चाहिँ लागेको देखिँदैनन्। बजारमा उपभोक्ताहरू दिन प्रतिदिन ठगिएका छन् र व्यापारीहरू, व्यवसायीहरू चाहिँ रातारात धनी भइरहेका छन्। किन आम जनसमुदाय अथवा जनतालाई चाहिँ यो चाडपर्व लाग्दैन? चाडपर्व लाग्छ केवल देशका ठुला ठुला नीति निर्माताहरू, कर्मचारीहरू, व्यवसायीहरू, व्यापारीहरू अथवा त्यससँग आबद्ध अन्य निकायहरूलाई मात्र चाडपर्व लाग्ने गरेको छ। बजारमा भइरहेको खुल्याम ब्रह्मलुट र ठगी धन्दालाई राज्यका निकायहरूले त्यसलाई नियन्त्रण गर्न सकिरहेको छैन। बजारमा खुलेका दर्जनौं सङ्घ संस्था, जो उपभोक्ताका नाममा खुलेका सङ्घ संस्थाहरू पनि त्यसमा यतिखेर मौन बसिरहेको देखिन्छ। के छ त बजारमा समग्र उपभोक्ताको अवस्था? आज हामी त्यसमा बढी केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि स्टुडियोमा उपस्थित हुनुहुन्छ उपभोक्ता अधिकार अनुसन्धान मञ्चका अध्यक्ष माधव तिमिल्सिना। सर्वप्रथम आजको यस कार्यक्रममा उहाँलाई स्वागत गरौँ। स्वागत छ अध्यक्ष मलाई।
हस्, धन्यवाद।
के छ, दसैँ लाग्यो तपाईँलाई?
यस्तो छ हेर्नुहोस्, विशेष गरी दसैँ अब लाग्ने र नलाग्ने दुईवटा पाटोबाट हुन्छ। एउटा हामी बजारका अभियन्ताहरू, स्वच्छ बजारका अभियन्ताहरू, बजार कसरी स्वच्छ बनाउन सकिन्छ, बजारबाट उपभोक्ताले आफूले मेहनतले आर्जन गरेको चाहिँ एउटा धन सम्पत्ति कसरी नोक्सान हुँदैन र आफूले मूल्य तिरे अनुसारको गुणस्तर, परिमाण र शुद्धता कसरी प्राप्त गर्न सकिन्छ भन्ने एउटा अभियानको अभियन्ताको नाताले बजारसँग सम्बन्धित विषयमा विभिन्न रेडियो, टेलिभिजन, पत्र पत्रिकामा आफ्ना विचारहरू प्रस्तुत गर्ने, विभिन्न माध्यमहरूबाट उपभोक्तालाई आफ्नो अधिकार रक्षा गर्नको निमित्त, आफ्नो अधिकारलाई सचेत गर्नको निमित्त, आफ्नो अधिकारलाई अझ बढी चाहिँ भनौँ न राख्नको निमित्त पनि उपभोक्ता आफै पहिला सचेत बन्नुपर्छ, जागरुक बन्नुपर्छ, नबुझेका व्यक्तिहरूले बुझ्नुपर्छ र नबुझ्ने व्यक्तिहरूले पनि बुझ्नको निमित्त प्रयास गर्नुपर्छ र बुझेका मान्छेहरूले नबुझेका मान्छेहरूले बुझाउनुपर्छ। त्यो एउटा चाहिँ नागरिकको दायित्व पनि हो, धर्म पनि हो भन्ने अभियान त
तर माधव सर, तपाईँले भनेको ठिक हो, ल उपभोक्ताहरू पनि सचेत हुनुपर्छ, त्यसमा कुनै दुई मत छैन। तर यो देशका राज्यका निकायहरू, व्यवसायीहरू र उपभोक्तावादीका नाममा खुलेका सङ्घ संस्थाहरू, यी सबैको बिचमा हुने डिजाइनको बिचमा चाहिँ उपभोक्ता कसरी सचेत हुने? उपभोक्ता लुटिएका छन् के आज जनतालाई दसैँ लागेको छ माधवजी?
यस्तो छ, यस्तो छ हेर्नुहोस्, विशेष गरी उपभोक्ता अधिकारवादी सङ्घ संस्थाहरूले त्यसरी बिचमा बसेर मध्यस्थ गर्ने भन्ने कुरामा म सहमत पनि छैन।
उपभोक्तावादी सङ्घ संस्था छ कहाँ आज?
म होइन, सुन्नुहोस्, म कल्पना पनि गर्न सक्दिनँ, एकदमै छ।
कोही छ?
हामीले विशेष गरी अहिले पछिल्लो चरणमा बजार अनुगमनका नियामक निकायहरू जुन संयुक्त बजार अनुगमन निर्देशिका 2069 तोकेका 10वटा विभागहरूलाई बजारमा भएका विकृति विसङ्गतिको बारेमा उजागर गर्ने, उनीहरूलाई चाहिँ नियमन गर्नको निमित्त दबाब सिर्जना गर्ने, उपभोक्ता हितसँग सम्बन्धित जारी भएका दर्जनौँ नियम र कानुनलाई समय सापेक्ष परिमार्जन गराउनको दबाब दिने, ऐन कानुनलाई चाहिँ समय सापेक्ष रूपमा कार्यान्वयन गर्ने, परिमार्जन गर्नको निमित्त दबाब सिर्जना गर्ने काम हामीबाट भइरहेको अवस्था छ। तर विडम्बना तपाईँले भन्नुभएको कुरा म जोड्न चाहन्छु, जबसम्म राज्य संयन्त्र जिम्मेवार बन्न सक्दैन, व्यवसायीहरू इमान्दार बन्न सक्दैनन्। अहिले हामी उपभोक्ता चाहिँ के छौँ भन्नुलाई भने सरकार जिम्मेवार नबन्ने र व्यवसायीहरू इमान्दार नबन्ने, जिम्मेवार विहीन सरकार र इमान्दार विहीन व्यवसायीको चेपुवामा चाहिँ हामी परेको अवस्था छ। तपाईँले भन्नुभएको जस्तै गरेर हो, म जोड्दैछु थोरै,
तर मैले भन्न खोजेको उपभोक्तावादी कर्मीहरूलाई पनि लाग्ने गरेको आरोप के छ भने व्यवसायी र राज्यका जुन निकाय छ दुईटाको बिचमा तपाईँहरू जसरी पिल्सिएको आफूलाई भन्नुहुन्छ, तर तपाईँलाई आरोप त्यो होइन, तपाईँलाई आरोप त अर्कै लाग्ने गरेको छ।
अहिले यस्तो छ, आरोप त्यो आरोप त जे पनि लगाउन मिल्छ, जस्तो अहिले के छ बजारको अवस्था त्यो आरोप लगाउनु स्वाभाविक पनि हो।
जे पनि कसैलाई लाउन मिल्छ।
बजारमा उपभोक्ता अधिकारवादी सङ्घ संस्थाहरूको सक्रियतापूर्वक उपस्थिति नहुनु र पीड मर्कामा पीडामा परेको उपभोक्ताको आवाज तत्कालै न्याय दिन नसक्नु र राज्यले उपभोक्ताको अधिकारलाई प्राथमिकताका साथ चाहिँ लागू गर्न नसकेका कारणले गर्दाखेरि यो आरोप आउनु, यो किसिमको चाहिँ एउटा भनौँ न।
माधवजी, तपाईँ इमान्दारीले भन्नुहोस् त, तपाईँलाई म उपभोक्ता कर्मी हो, म उपभोक्ता अधिकारको लागि मैले जनचेतना जागरण के के गर्नुपर्छ भन्ने तपाईँलाई लाग्छ भने तपाईँ उपभोक्ता कर्मी अहिलेको जुन अवस्था बजारको समग्र यो समस्या हेर्ने हो भने तपाईँलाई अलिकति पनि गिल्टी फिलानी हुँदैन?
छैन, एकदम छैन। हामी भोलिन्टियर रूपमा जुन हिसाबले न हामीले कुनै दात्री निकायको सहयोग लिएका छौँ, न राज्यका निकायबाट यथार्थ सहयोग लिएका छौँ, हामीले आफ्नो बलबुताले भ्याएअनुसारको चाहिँ यति अभियान सञ्चालन गर्नुपर्छ, एकदम सन्तुष्ट छु। हामीले यदि कुनै पनि किसिमको स्रोत हामीसँग टन्न भएर हामी चाहिँ एकदमै सबै कुरा सम्पन्न भएर केही नगरेको भए हामीलाई गिल्टी फिलिङ हुन्थ्यो। हामीसँग जति स्रोत साधन छ, जति मेन पावर छ, जति हाम्रो चाहिँ एउटा बाहिरको पेरिफेरी छ, त्यो अवस्थामा रहेर हामीले काम गर्दाखेरि म चाहिँ एकदम सन्तुष्ट छु, एकदमै सन्तुष्ट छौँ हामी चाहिँ, एकदमै एकदमै एकदमै।
समाज सेवा गर्दै हुनुहुन्छ तपाईँहरू, समाज सेवा गर्दै हुनुहुन्छ।
जस्तो म तपाईँलाई भन्न चाहन्छु, हामी अहिले विशेष गरी आपूर्ति व्यवस्थापन विभाग, खाद्य प्रविधि, औषधि, नेपाल गुणस्तर नापतोल विभाग, पशु लगायत विभिन्न निकायगत रूपमा गएर गरिने अनुगमनमा हामीले भोलिन्टियरी सहयोग गर्नु, राज्यका निकायलाई चाहिँ गएर घचघचाइरहनु होइन। जस्तो आज म तपाईँकै टेलिभिजनमा आएर चाहिँ यसरी उपभोक्तालाई जागरुक बन, राज्य संयन्त्र चाहिँ जिम्मेवार छैन, राज्यले गर्छ गर्छ भनेर हामी चाहिँ राज्यको आश गऱ्यौँ भने अझ हाम्रो अधिकार कुण्ठित हुन्छ। कति अवस्थामा चाहिँ हामीले आफैले पनि जागरुक बन्नु पऱ्यो, उजुरी बढी गर्नु पऱ्यो। कुनै किसिमका शङ्का लागेको खाद्य वस्तुहरूको उत्पादन भएको छ, बेचबिखन भएको छ भने त्यसलाई बहिष्कार गर्नु पऱ्यो।
माधवजी, मैले भन्न खोजेको रिजल्ट दिन नसक्ने समाज सेवा तपाईँहरू किन गर्दै हुनुहुन्छ?
होइन, रिजल्ट यस्तो छ, होइन, रिजल्ट यस्तो छ, रिजल्ट एकदम दिएको छ। सुन्नुहोस्, होइन, सुन्नुहोस्, होइन, नेपालको संविधानमा उपभोक्ताका अधिकारहरू चाहिँ संविधानमा प्रस्तावनाको रूपमा नै उपभोक्ताका अधिकारहरू आउनु, मौलिक हकको रूपमा उपभोक्ताका अधिकार प्रस्तावित हुनु, त्यस्तै गरी अहिले पछिल्लो चरणमा चाहिँ माननीय मन्त्रीज्यू लगायत विभिन्न निकायका व्यक्तिहरूको कमसेकम यो उपभोक्ता स्वच्छ बनाउनको राज्यको दायित्व छ है, हामी निस्किनुपर्छ, ठगिएका छन् अनि राज्य उपभोक्तालाई न्याय दिने राज्यको दायित्व, राज्यको धर्म भन्ने किसिमको राज्य निकायमा प्रेसर त परेको छ नि, नपरेको होइन।
खोइ रिजल्ट खोइ, उपभोक्ता ठगिएको छ अहिले पनि।
अहिले पछिल्लो चरणमा जस्तो विभिन्न कुरा भन्नुहुन्छ भने चाहिँ झन् हामीले स्थानीय सरकार पाइसकेको अवस्था, स्थानीय निकायमा समेत उपभोक्ताको अधिकार तल्लो लेभलसम्म पुगेको अवस्था, अब कमसेकम सबैले आफ्नो ठाउँबाट इमान्दारिता देखाउने हो भने चाहिँ उपभोक्ताको अधिकार बजार नियमनका कुरा चाहिँ एकदम तल पुग्यो।
अब दबाब कति पुगेको छ भन्ने कुरो त दरबारमार्गको एउटा 2600 को लागि 26,000मा तिर्नु,
होइन, कमसेकम त्यहाँ गएर आजको दिनसम्म त पसल बन्द भएको छ, आजको दिनसम्म त उजागर मिडियाले आम संसार
अनि त्यसलाई कारवाही गर्नु पर्यो भने जरिवाना 150 2000मा टुङ्गिनु।
होइन। यस्तो छ, जरिमाना गर्नु, दण्डित गर्नु, कसैलाई पेनाल्टी गर्नु ठुलो कुरा भएन। कमसेकम नागरिकले के बुझे भन्दाखेरि ए राज्यले चाहेको अवस्थामा चाहिँ गल्ती गर्ने मान्छेलाई कारवाही गर्न सक्दछ भन्ने नजिर स्थापित भयो नि त। आज 15, 16, 17 दिनको अवधिमा पनि पसल त बन्द भएको छ, कारोबार भएको छैन। अब के छ उनीहरूलाई भने अन्य व्यवसायी मित्रहरूले पनि त्यसलाई नजिर मान्नु पर्यो। मैले गल्ती गरेँ, मैले चाहिँ अन्डर इन्भोइसको नाममा चाहिँ ठुलो मात्रामा मुनाफा राखेँ, भएका नियम कानुनको चाहिँ धज्जी उडाएँ भने त राज्यले कारवाही गर्दो रहेछ है भन्ने किसिमको मेसेज पनि बाहिर गएको छ। र सँगसँगै एउटा नागरिकले पनि के छ भन्दाखेरि ए बजार ठगिएको रहेछ, आज म बजार गएर आउँदाखेरि आज म ठगिएँ लुटेँ भन्ने जुन किसिम हिजोको दिनमा मनोभावना थियो त्यो कुरा त बजार दरबार मार्गले प्रमाणित गरेको अवस्था छ। हामी के मान्यौँ?
चाडपर्वको मुखमा मन्त्री एक दिन दरबार मार्गमा जानु र त्यसै गरी एउटा मन्त्री के अरे नागढुङ्गामा गएर मरेको 28 खसी बरामद गर्नु, यही हो अनुगमन भनेको
अहिले यस्तो छ हेर्नुहोस्, हामीले गएन भने पनि गरेन भन्छौँ, गऱ्यो भने पनि यस्तो गऱ्यो भन्ने हिसाबले बुझ्नुभन्दा पनि अब के हो, बजारमा समस्या रहेछ भन्ने कुरा मन्त्रीले देखाउनु भएको छ। आम सञ्चार माध्यम, हामी अधिकारकर्मीहरू, आम नागरिक सबै मिलेर अब के हो, नीतिगत तहमा बलियो हौ, नीति बनाऊ र भएको नीतिलाई राम्रोसँग कार्यान्वयन गर, नियम कानुन परिमार्जन गर, भएको कानुनलाई चाहिँ समय सापेक्ष चाहिँ परिमार्जन गर र कडाइका साथ कार्यान्वयन गर। अहिले पनि तपाईँ भन्नुहुन्छ भने उपभोक्ता संरक्षण ऐन 2054ले उपभोक्ताको जीवजन र स्वास्थ्यमाथि प्रतिकूल असर गर्ने खाद्य वस्तुको उत्पादन बेचबिखन गर्यो, कालाबजारी गर्यो, त्यहीँ उपभोक्तालाई चाहिँ एउटा सक्कली सामान भनेर नक्कली सामान झुक्क्याएको अवस्थामा 5 लाख रुपियाँ जरिमानादेखि 14 वर्ष कारावासको त व्यवस्था छ। तर के हो, 2054मा आएको ऐनलाई आज हामी 74मा बहस गर्दै गर्दा पनि सार्थक रूपमा कार्यान्वयन गर्न सकेका छैनौँ। अब हामी सबैको सामूहिक पहल के हो, एकले अर्कालाई आरोप प्रत्यारोप गर्नुभन्दा पनि राज्यलाई जिम्मेवार बनाउनुपर्छ। हाम्रो संस्थाको थिम त्यही हो, राज्य समेत जिम्मेवार बन्नुपर्छ। व्यवसायीहरू पनि एउटा वस्तु र सेवाको व्यवसाय भए पनि म अन्य हजारौँ वस्तुको उपभोक्ता हो।
होइन। मात्र मैले भनेको राज्यको ऐन कानुन नियम नभएको नि होइन, राज्यको संयन्त्रहरू पनि नभएको होइन, तर किन रिजल्ट देखिएन भन्दा सबै मिली भक्तमा एउटा डिजाइनमा सबको पेट पालिएको छ, सब त्यसबाट चलिरहेका छन्। देखावटी बाहिर विरोध गर्ने, देखावटी बाहिर अनुगमन गर्ने, अलिकति कारवाही गरे जस्तो गर्ने, किनभने सबैको पेटको सवाल छ यहाँनिर।
त्यसरी यस्तो छ,
नेपाली जनताको अधिकारको लागि त्यो लेखिएका कुरा मात्रै हुन्, त्यो कार्यान्वयन हुनेवाला छैन।
यस्तो छ होइन पवनजी, यस्तो छ पवनजी, त्यसरी भन्नुभन्दा हिजोको दिन र आजको दिन तुलना गरौँ न, कमसेकम केही न केही किसिमको परिवर्तनको आभास पनि हुँदै गएको छ। टोटल्लीमा हामी बाइसनेस भएर मात्रै सधैँ हामी नेगेटिभ मात्रै कुरा हो। हाम्रो पनि धर्म के हो भन्दाखेरि बजारमा जे देखिए पनि नराम्रै भन्ने हो, राम्रो भए पनि हाम्रो धर्म के हो त अझ बढी जिम्मेवार बन्छ भन्ने हिसाबले नराम्रो भन्ने धर्म हो। तर के हो, अब धर्म निभाउँदै गर्दाखेरि पनि के छ त त्यसको एउटा पोजिटिभ इम्प्याक्ट के परेको छ, हिजोको दिनभन्दा आज केही न केही किसिमको ग्रिन सिग्नल त हुँदै गएको छ, नगएको होइन।
जस्तो मान्छे मलाई एउटा उदाहरण भन्नुहोस्, त्यो दरबारमा जुन घटना घट्यो, 2600लाई 26,000 बनाइएको थियो, त्यो कारवाहीको हकदार के त्यो पसले मात्रै थियो?
सुन्नुहोस् होइन, यस्तो छ। अब
त्यो कमजोरी कहाँबाट सुरु भएको थियो?
विशेष गरी होइन, अरू अरू कुरा जान्दैन। एउटा उपभोक्ताले सामान किन्न गएको अवस्थामा चाहे उपभोक्ता हेर्नुहोस् चाहे सूचनाको हक सबै हिसाबले पनि उसले कति किनेको छ कति बेचेको छ त्यसको बिचको मार्जिन के हो भन्ने आधार मान्दै गर्दाखेरि र कालाबजारी तथा अन्य केही सामाजिक अपराध हामीले विधिको शासन र कानुन राज्य कुराकानी गऱ्यौँ त कानुन त हामीसँग प्रशस्त छ। अहिले पनि हामीले भन्यौँ 20%भन्दा बढी मुनाफा राखेर कुनै पनि वस्तु चाहिँ खरिद बिक्री गर्न पाइँदैन भनेर हाम्रो कानुनले निषेध गरिसकेपछि त त्यहाँ त्यही देखिएको अवस्था एउटा पाटो हो। अरू दरबार मार्गको कुरा हामीले बाहिर अर्को हिसाबबाट भन्दा पनि म त्यो अनुगमनमा म आफै सहभागी भएको नाताले जसले सेलमा म यति पर्सेन्ट तल डिस्काउन्ट दिन्छु भनेर बाहिर उसैले क्लेम गर्यो, उसैले लेख्यो, तर के छ एउटा सामान्य मोटामोटी हिसाबमा भनेको हिजो 20,000मा किनेको कुरा त आज 50% 10मा दिनुपर्ने हो, उल्टो अझ 20मा पनि प्लस गरेर दियो भनेपछि त्यहाँ त्यो इमान्दारिता देखिएन।
लेखिरहेछ देखेन।
20 कुरा 10मा दिनुपर्ने ठाउँमा अझ 20 पनि पहिलाको भन्दा प्लस गरियो। भन्न खोजेको कुरा के हो भने पहिला म आफै तँलाई चाहिँ 10मा दिन्छु भनेर लेख्ने, बाहिर चाहिँ, तर त्यसलाई अझ बढी लिने भन्ने बित्तिकै त्यहाँ समस्या त्यसै देखेको एउटा पाटो त्यो पनि हो क्या। मुख्य कुरा पाटो भनेको मूल्य सेकेन्डरी पाटो भएको थियो। प्रतिस्पर्धात्मक बजारमा तपाईँलाई मैले कन्भिन्स गरेँ भने त तपाईँले म जतिले पनि पाउनुहुन्थ्यो नि त, तर के हो मैले दिन्छु भनेको पनि दिइनँ क्या। भनेपछि त्यो भ्रामक सूचना दियो, बाहिर ढाँटियो, झुक्क्याइयो, ठगियो भन्ने पनि अर्को प्रश्न त्यहाँ उत्पन्न भएको कारणले गर्दा पनि अनुगमन भएको कुरा हो क्या। त्यसलाई हामीले यसरी बुझ्नु पऱ्यो। भनेपछि यो दरबार मार्गको मात्रै प्रकृतिको कुरा होइन, अहिले पनि हामीले लत्ता कपडाका कुरामा अन्य लग्जरियस गुड्स हेर्ने हो भने र हाम्रो भन्सारले कति छुट्याएको छ, भन्सारको हाम्रो मूल्याङ्कन कति छ।
खाद्यान्नको कुरा गरौँ अहिले।
त्यस कारणले मैले अहिले भने तपाईँलाई नीतिगत तहमा जबसम्म हामीले पोलिसी लेभलमा अर्थ मन्त्रालय, आपूर्ति मन्त्रालय, गृह मन्त्रालय यी सबै निकायबीच समन्वय भएर सरकारी निकायबीच समन्वयबाट बजारलाई कसरी स्वच्छ, प्रतिस्पर्धी र उपभोक्ता मैत्री कायम गर्ने भन्ने कुरा आयो भने बजार स्वच्छ हुन्छ। होइन भने एकले अर्कालाई आरोप लगाउने, एकले अर्कालाई प्रत्यारोप गर्ने भने त हाम्रो बजारमा तपाईँ भन्नुहुन्छ भने ठिक छ, मूल्यका कुरा दोस्रो कुरा होला, मान्छे मूल्यतिर तयार होलान्, तर मूल्यतिर अनुसारको गुणस्तर पाउनु पर्यो, मूल्यतिर अनुसारको चाहिँ शुद्धता पाउनु पर्यो, मूल्यतिर अनुसारको नापतोलमा ठगिनु भएन नि त। बजारमा मुख्य तिनवटा समस्या अहिले उपभोक्ताहरू मूल्यमा ठगिएको अवस्था छ, गुणस्तरमा ठगिएको अवस्था छ र नापतोलमा ठगिएको अवस्था छ। भनेपछि यो तिनवटा कुरा समन्वय गर्नको निमित्त राज्यका निकायबीच समन्वय हुनुपर्छ। अहिले म तपाईँकै टेलिभिजन मार्फत पनि भन्न चाहन्छु, राज्यका निकायहरूबिच समन्वय नभएको कारणले गर्दा समस्या उत्पन्न भएको कुरा हो। चाहे तपाईँ मूल्यका कुरामा होस्, गुणस्तरको कुरा गरौँ न, अहिले कुनै मान्छेले कुनै पनि एउटा नागरिक उपभोक्ताले बजारमा गएर सबै कुरा ढुक्कसँग खान सक्ने अवस्था छ र चाहे होटलको खानेकुरा होस्, चाहे कुनै हरियो तरकारी होस्, चाहे फलफुल होस्, चाहे बजारमा पाउने दुध, तेल, पानी, माछा मासु होस्, भनेपछि मिसावट त छ नि त। भनेपछि एउटा मेकानिजम तयार गर्नु पर्यो। यो नागरिकको स्वास्थ्यसँग जोडिएको, जीवनसँग जोडिएको विषय भएको कारणले गर्दाखेरि यसमा कसैले पनि कुनै पनि मानेमा कसैसँग सम्झौता गर्नु पनि हुँदैन।
राज्यका निकायहरूबीच समन्वय नभएको हो कि समन्वय भएर पनि बिकाउ भएको हो?
होइन, समन्वय नै छैन।
यसलाई कसरी?
समन्वय किन छैन भन्नुलाई भने जस्तो अहिलेको कुरामा पनि त जस्तो चाहिँ व्यवसायीहरूले दसैँलाई लक्षित गरेका भेडा च्याङ्रा खसीका मूल्य स्वतः घोषणा गरेका छन्, त्यति मूल्य हो कि होइन त? स्वतः कसैले मूल्याङ्कन गर्दैन त, गर्छ र? गरेको छैन। दसैँ बजार भनेर ठाउँ ठाउँमा खोलिएको छ, त्यहाँ कस्ता किसिमका सामान बेचिएको छ, कति किनेर ल्याएको थियो, गुणस्तर के हो, मूल्य के हो, कसले नियमन गर्छ? त्यो मूल्यको कहीँ विश्लेषण गर्ने पद्धति छ नेपालमा? छैन नि त, भएको छैन। त्यही भएर हामीले पटक पटक सरकारका विभिन्न कार्यक्रमहरूमा लिखित रूपमा, मौखिक रूपमा, दर्जनौँ रेडियो टेलिभिजनमा चाहिँ हाम्रा दिएका यो भनाइहरूबाट पनि हामीले राज्यका निकायलाई अधिकार सम्पन्न मूल्य नियमन गर्ने, मूल्य विश्लेषण गर्ने र मूल्य निर्धारण गर्ने किसिमको चाहिँ एउटा आयोग बनाऊ, यस जसले चाहिँ इन्डिपेन्डेन्ट बडी होस्, त्यसले सबै वस्तु र सेवाको चाहिँ मूल्य को चाहिँ नियमन गर्ने काम होस् भन्दाखेरि त्यो हुन सकेको अवस्था छैन। वस्तुका क्षेत्रमा विभिन्न निकायहरूको दबाब, अब तपाईँले अहिले भन्दै सोध्नु प्रश्न यहाँ आउँछ, तपाईँहरूको भूमिका खै अनुभूति गर्न पाउँदाखेरि हामी त्यही नै हो। स्वच्छ बजार कायम गर्नको लागि अनुगमन गर। स्वच्छ बजारको एउटा महत्त्वपूर्ण पाटो भनेको बजार नियमन पनि हो, अनुगमन पनि हो भनेर हामीले प्रेसर गऱ्यौँ रेडियो टेलिभिजन र पत्र पत्रिकामा यी समाचार विषयवस्तु होइन
अब तपाईँहरू अब समाजसेवी, तपाईँहरूको कुरा राज्यले त सुन्ने कुरै भएन, सुनेको पनि छैन अहिलेसम्म।
म थोरै जोड्न चाहन्छु यसमा। अनि गर्नु पर्यो भन्दाखेरि अनुगमन हुन्छ, सेवा क्षेत्रमा अनुगमन भएको छैन। तपाईँ हेर्नुहोस्, अस्पतालको सेवाको कुरा हेर्नुहोस्, सडकको दुरावस्थाको कुरा हेर्नुहोस्, त्यहाँ एकदम धुवाँ धुलो पल्युसनका कुरा हेर्नुहोस्, त्यसै गरी खानेपानीका समस्याका कुरादेखि लिएर यावत कुरामा वस्तुको क्षेत्रमा केही किसिमको अनुगमन भयो, अलिकति परिवर्तन भएको हो कि भन्ने किसिमको अनुभूति थोरै भएको छ। तर सेवा क्षेत्रमा त चाहे स्कुल कलेजको कुरामा होस्, चाहे विभिन्न दूरसञ्चारका सेवाको कुरामा होस्, चाहे यातायातका कुरामा होस्, कहीँ पनि चाहिँ राम्रोसँग नियमन गर्न सकेको अवस्था छैन। भनेपछि यो उपभोक्ता संरक्षण ऐन 2054लाई परिमार्जन गर्न बनेको जुन एउटा विधेयक परिमार्जन भएर गएको छ, त्यो विधेयक चाँडै आउनुपर्ने थियो, विडम्बना अब यो संसद पनि सकिन लागिसकेको अवस्था छ, यो संसद पनि ल्याउन सकेन। हामीले पटक पटक आग्रह गरेका थियौँ कि अन the spot जरिमाना सहितको उपभोक्ता ऐन, जस्तै ट्राफिक प्रहरीको स्टाइलले हो, त्यसै गरी मूल्य सूची राखेन, अखाद्य वस्तु बेच्यो, म्याद सकिएका सामग्री बेच्यो, उपभोक्ताको अनुहार हेरेर मूल्य कायम गर्यो, कार्टेलिङ गर्यो, सिन्डिकेट गर्यो, कालाबजारी गर्यो, मूल्य सूची टाँस गरेन, या एउटा कमसल वस्तुलाई चाहिँ उच्च वस्तुको भनेर चाहिँ ढाँटेर झुक्क्याएर बेच्यो, कुनै सामानको वारेन्टी ग्यारेन्टीमा चाहिँ कुनै पनि किसिमको चिटिङ र एउटा चाहिँ फोटोकपी गर्ने काम गरेको अवस्थामा एउटा त्यसको क्लस्टर अनुसार चाहिँ अन the spot संयुक्त टोलीले जहाँ उपभोक्ताकर्मी, प्रहरी, विभिन्न नियामक निकाय, प्रेसका साथीहरू लगायत सबैको संयुक्त टोली गएर अन the spot जरिमाना गर्न पाइयो भने उसलाई के हुन्छ, एक महिनाभरि काम एउटा व्यापार गर्दाखेरि 20,000 फाइदा हुन्थ्यो भने एउटा टोलीले गएर अन the spot गएर 20,000 जरिमाना गऱ्यो भने त उसको महिना दिन कमाइ जान्थ्यो अनि ऊ पनि जिम्मेवार बन्थ्यो, होइन मैले त्यो गर्नु हुँदो रहेछ, सरकारले अब कारबाही गर्छ भन्ने किसिमको एउटा आर्थिक दण्डसहितको जरिमाना सहितको कानुन ल्याउनुपर्छ भनेर ड्राफ्ट पनि भएर गएको थियो।
हो,
तर विडम्बना हाम्रा तर त्यही त हाम्रा माननीयज्यूहरूले अब आफ्ना सुविधाको लागि, आफ्ना विभिन्न किसिमको लागि संसदमा ठुला ठुला बहस भए, तर जो नागरिकको मतबाट उहाँहरू जानुभएको छ, जो नागरिकको अभिमतबाट उहाँहरू चाहिँ त्यो माननीय हुनुभएको छ, तर त्यो नागरिकको जीवन र स्वास्थ्यलाई रक्षा गर्नको निमित्त उपभोक्ताको अधिकारलाई रक्षा गर्नको निमित्त, बजारलाई स्वच्छ प्रतिस्पर्धी र उपभोक्तामैत्री बनाउनको निमित्त र उपभोक्ताले दुःखले आर्जन गरेको, मेहनतले आर्जन गरेको धनसहित धनले जुन मूल्य गुणस्तर नापतोलबाट नठगिनको निमित्त आउने कानुन बनाउन ढिला भयो, विडम्बना।
किन पास भएन त? तपाईँलाई के लाग्छ त्यो पास किन भएन?
अब हामीले भनेका छौँ यो व्यवसायीहरूको दबाब भएर, व्यवसायीहरूको चाहिँ प्रभाव परेर त्यो नियम, त्यो ऐन पनि चाहिँ चाँडै पास भएर नआएको हुनसक्छ।
भनेपछि ऐन पास हुनुमा अब भन्नुहोस् भ्याट छलेका कुराहरू, व्यवसायीहरू जुन यसमा लुटतन्त्र मचिरहेछ मुलुकमा, यी निकायहरूको यसमा बढी प्रभाव देखिएको छ।
धेरै कुराहरू यसमा आउँछन्, धेरै कुरा जोडिन्छन्, एकदम देखिन्छ। अहिले तपाईँ हेर्नु होला यो विडम्बना हामीले आज एउटा तपाईँको प्रतिष्ठित चाहिँ कृषि टेलिभिजनबाट भन्दै गर्दाखेरि आम नागरिकमा एक किसिमको अझ बढी एउटा वितृष्णा हुनसक्छ, तर पनि हामीले नभन्ने कसले भन्ने। अहिले तपाईँ हेर्नुहोस् सडकको अवस्थाका कुरा, त्यही सडकमा पटक पटक पैसा छुट्याइएको छ, त्यही सडकको नाममा प्रत्येक वर्ष बजेट विनियोजन भएको छ, बेहाल त्यही छ। त्यही खानेपानी चुहावट नियन्त्रणको लागि प्रत्येक वर्ष पैसा छुट्याएको छ, प्रत्येक सडकमा चाहिँ मूल फुटेको चाहिँ पिच गरेका चाहिँ पानीका फोहोरा निस्किरहेको अवस्था छ, ढल निकास राम्रोसँग छैन। भनेपछि हाम्रो विडम्बना, एउटा नियम आउँछ, कानुन आउँछ, त्यसलाई राज्यका निकायले कार्यान्वयन गर्न सक्दैन। भनेपछि अब हामी नागरिकको स्तरबाट, हामी नागरिकले म फलाना पार्टी त ढिसानो पार्टी त यो म यो भन्दा पनि हामी सबैभन्दा पहिला म नागरिक हो, नागरिकको मेरो अधिकार छ। नागरिक अधिकार भनेको गाँस बास कपासमा सहज पाउँछ हुने कुरा र मूल्यतिरी अनुसारको गुणस्तरीय वस्तु र सेवाको उपयोग गर्न पाउने मेरो नैसर्गिक अधिकार हो। नेपालको संविधान हामीले 62-63 को आन्दोलन पश्चात जनताले पठाएका प्रतिनिधिले संविधान लेख्ने भनेर 72मा संविधान पनि आइसकेको अवस्था र हामी संविधान कार्यान्वयनको अवस्थामा पनि छौँ अहिले, र हामीले भोट दिएर फेरि स्थानीय सरकार पाइसकेको अवस्था छ। हामीले ती स्थानीय सरकारलाई जिम्मेवार बनाउनुको निमित्त आफ्नो घर परिवार टोल छरछिमेकमा भएका विकृति विसङ्गतिका कुराहरू, मूल्यका कुराहरू, गुणस्तरका कुराहरू, नापतोलका कुराहरू र उपभोक्ता हित विभेदका कुनै कार्य भएको छ भने त्यस्ता उत्पादक सेवा प्रदायकलाई सामाजिक बहिष्कार गर्ने, त्यसका वस्तु र सेवालाई उपयोग नगर्ने र त्यो स्थानीय सरकारलाई पनि त्यो नागरिकप्रति जिम्मेवार बनाउनुको निमित्त हाम्रो भूमिका
माधवजी, भएको हामीसँग भएको ऐनलाई त व्यावहारिक रूपमा कार्यान्वयन गर्न सकेका छैनन् भने त्योभन्दा कडा कडा स्पोर्ट टु स्पोर्ट कारवाही गर्ने भन्ने ऐन ल्याउन सकिन्छ भन्ने कल्पना कसले गर्न सकिन्छ?
होइन। सकिन्छ, सकिन्छ, एकदम सकिन्छ। कल्पना नगर्ने हो भने त कुनै पनि किसिमको चाहिँ एउटा सपना नथिने हो भने त गन्तव्य टाढा छ होइन।
तपाईँ ल्याउनुहुन्छ त्यो ऐन?
म यस्तो मैले ल्याउने भन्दा त म राज्यको निकायमा त म ल्याएर पास गरिसक्थेँ, म कार्यान्वयन एकदम पुग्छ होइन।
तपाईँ लड्नुहुन्छ? तपाईँको दबाब पुग्छ?
राज्यका निकाय पनि सहमत भएका छन्, जुन जहाँबाट जानुपर्ने थियो जस्तो विभाग मन्त्रालयहरू पनि र तत्कालीन चाहिँ आपूर्ति मन्त्रीज्यू पनि यो अन the spot सहित ल्याउनुपर्छ भनेर गएको छ, ड्राफ्ट भएर गएको छ, कानुन आयोगले छलफल पनि गरेको छ।
खेल त भइरहेछ, रुत रोकिरहेछ।
आशा होइन, यस्तो छ, खेल हुँदै गर्छ, खेल हुँदै गर्छ, तर गोल उपभोक्ताले हान्छ भनेपछि हामी छौँ। त्यसलाई हामी अधिकारकर्मीहरू आम सञ्चार माध्यम तर्फबाट सामूहिक पहल गरेको अवस्थामा अवश्य पनि बजारलाई गल्ती गर्ने व्यक्तिहरूलाई आर्थिक दण्डसहितको ऐन आउँछ, हामी ढुक्क छौँ।
तर माधवजी, एउटा अचम्म कुरो हामीले यत्र अघि तपाईँले पनि कुरा गर्नुभयो, परिवर्तनका कुराहरू गऱ्यौँ हामीले, विभिन्न बलिदानका कुरा गऱ्यौँ, मुलुकमा ठुला ठुला परिवर्तन ल्यायौँ, सङ्घीयताको मोडलमा नि हामी यो मुलुकसम्म यहाँसम्म आएको छ। तर हेर्नुहोस् त, जनताको दैनिक दिनचर्याको अवस्था के छ, कहाँनिर जनता कसरी लुटिरहेछ, दिन दहाडै लुटिरहेको छ।
परिवर्तन भएको छैन, एकदमै लुटिएको अवस्था छ। त्यही भएर मैले भने नागरिक जिम्मेवार भन्नुपर्छ। अब हामी जिम्मेवार, हामीले 7 सालदेखि हाम्रा पुर्खाले 7 साल भनौँ न, 17 सालका कुरा, 36 सालका कुरा, 46 सालका कुरा, 62 63मा तपाईँ हामीले पनि एउटा परिवर्तनको लागि, आर्थिक उन्नतिका लागि, आर्थिक मुद्दाको लागि, एउटा सभ्य समाजका लागि, विधिको शासनका लागि हामी पनि 62 63 आन्दोलनमा सहभागी भयौँ। त्यसपछि दुईवटा संविधान सभा समेत सकिएर संविधान आइसकेको अवस्थामा र संविधानले हाम्रा अधिकारलाई मौलिक हकको रूपमा राखिसकेको अवस्थामा स्वच्छ खाद्य वस्तु खान पाउने, कसैले अखाद्य वस्तुको चाहिँ खाएर असर गरेको अवस्था क्षतिपूर्ति समेत प्राप्त गर्ने हामीलाई ग्यारेन्टी गरेको अवस्थामा अब भूमिका मेरो हो। मैले अर्काकै निमित्त होइन, आज मैले तपाईँको यो टेलिभिजनमा आएर बोल्दै गर्दाखेरि मैले जनताको लागि पनि होइन, मेरो लागि पनि हो त्यो कुरा, त्यो मेरो लागि पनि मैले बोलेको भने जस्तै गरेर तपाईँले आफ्नो ठाउँबाट, अर्कोले अर्को ठाउँबाट, हामीले आफ्नो ठाउँबाट यो भएका कमी कमजोरीलाई कसरी सुधार्ने, बजारलाई कसरी एउटा चाहिँ न्यायमूलक र समतामूलक बनाउने र सबैले एउटा नागरिक, म पुनः दोहोऱ्याउन चाहन्छु, एउटा नागरिक आज बजार गएर घर फर्कँदा म सर्वस्व लुटिएँ भनेर जुन निराश भएर घर फर्कनु पर्ने अवस्थाको अन्त्य गर्नको लागि चाहिँ म पनि जागरुक बन्नुपर्छ। सामान किन्दा बिल माग्ने, उत्पादन मिति उपभोक्ता मिति हेर्ने, त्यसको लेबल हेर्ने, शङ्का लागेको छ भने कतिमा किनिएको छ खरिद बिल बिक्री बिलहरू लेख्ने, कुनै किसिमका चाहिँ इलेक्ट्रिक सामान छ भने त्यसको वारेन्टी ग्यारेन्टी पनि सहित एउटा भनौँ न आधिकारिक बिल लिने र भोलि त्यो कसैले चाहिँ क्लेम गर्दाखेरि दिएन भने त अनि कानुनी उपचार लड्नु पऱ्यो नि त। कानुनी उपचार लड्नको लागि नै हामी
जस्तो मात्रै हामी कहाँ समस्या के छ भने मैले अघि पनि भने, भएको ऐनहरू पनि छन् ल, अथवा यो ऐन अलिकति पुरानो भयो, यसलाई परिमार्जन गरेर योभन्दा अलिकति कडा खालको ऐन ल्याउनुपर्छ भनेर लाग्ने किसिमको ठाउँ छ। ल ठिक छ, आशा गरौँ त्यो ऐन कुनै न कुनै ढिलो चाँडो त्यो ऐन आला। तर ऐन आइसकेपछि पनि कार्यान्वयन गरिदिने निकायहरू, त्यहाँ बसेर काम गरिदिने जुन निकायहरू छन् उनीहरूमा त्यो भर पर्छ। ऐन नियम मात्रै आएर त केही हुँदैन रहेन।
यस्तो छ, हेर्नुहोस्, होइन नागरिक, हामी नागरिकहरू आफ्नो आफ्नो ठाउँबाट जिम्मेवार भएर अलिकति बढी प्रेसर गऱ्यो भने कार्यान्वयन हुन्छ। कारण के हो, अहिले पनि केही कुरा देखिएको छ, जस्तो कहीँ कसैले उजुरी गरेको कुरा तत्काल सुनाइ हुने, त्यसलाई कारवाही गर्ने काम राज्यको निकायबाट भएको छ नि त। हाम्रो राज्यप्रति पुरै बाइसनेस भएर कुराकानी गर्नु भन्दा राज्य संयन्त्र जिम्मेवार बन्ने काम हाम्रो पनि दायित्व है। अब हामी त काठमाडौँ विशेष गरी हामीले सहर बजारका उपभोक्ता हामीले नबुझ्ने कोही छैनौँ। यहाँ रेडियो, टेलिभिजन, पत्र पत्रिका, सामाजिक सञ्जालमा त विभिन्न घटना परिघटना आइरहेको अवस्था आउँछ नि, त्यसलाई हामीले हृदयङ्गम गराएर प्रेसर गर्ने काम गर्नु पर्यो, उजुरी बढी गर्नु पर्यो, किन मेरो सुनवाई भएन, सङ्गठित हुनु पर्यो। हामी नागरिक पनि के छौँ, हाम्रा अधिकारका विषयमा हाम्रो चाहिने कुरामा हामी अलिकति बढी ब्याक भएका छौँ, नचाहिने कुराहरू हामीलाई हामीभन्दा अलिक हाम्रो अहिले पनि हामीले मैले धेरै ठाउँमा चाहिँ यो बहस चलाएको छु क्या, युवा पुस्ताका साथीहरू पनि चोक चोकमा चिया पसलमा बसेर आफूभन्दा बाहिरका कुराहरू, आफ्नो जुन आफ्नो त्यो क्षेत्रभन्दा बाहिरका कुराहरू, आफ्नो चाहिँ पहुँचभन्दा बाहिरका कुराहरू हामी ठुला ठुला कुरा गर्छौँ, जो हामीले गर्न सक्ने काम के गर्छौँ, ठुलो गर्छौँ, सरकारले गरेन यो गरेन के हुन्छ भन्छौँ, तर आफैले हामी आफैले खाएको केही कागजहरू भयो भने त्यो सडकमा मिल्काउँछौँ, हामी हिँडिरहेका हुन्छौँ।
भनेपछि एउटा नागरिकले पनि मेरो दायित्व के हो भन्ने पहिला बुझ्नु
जरुरी छ। र बुझेका मान्छेहरूले पनि अहिले हाम्रो बुझेका मान्छेले पनि यस्तै हो के हुन्छ यो देशमा भनेर जुन एउटा त्यो हीनताबोध गर्ने परिपाटीको विकास भएको छ,
अथवा निराशजनक सोचले बढी काम
त्यो त्याग्नु पर्यो, त्यो त्याग्नु पर्यो। मैले नगरे कहिले गर्ने, आज नगरे कहिले गर्ने भन्ने किसिमको एउटा सिद्धान्त अवलम्बन गराएर हामीले आफ्नो घरबाट, आफ्नो टोलबाट, आफ्नो ठाउँबाट गर्दै गयौँ भने त एक दिन न एक दिन कुनै पनि मान्छेले, कुनै पनि व्यक्तिहरूले राम्रो हिसाबले सुरुवात गरेका कुराहरू, जस्तै हेरौँ न हामीले बागमती सफाइका कुरा हेरौँ, हामी नै भन्थ्यौँ सुरुमा के असम्भव होला भन्थ्यौँ, तर आज हेर्दाखेरि आहा भन्ने कुरा भइसकेको छ। भनेपछि त्यसै गरी सुरुवात गर्ने हो भने चाहिँ एक दिन न एक दिन तपाईँ हामीले परिकल्पना गरे अनुसारको बजार कायम गर्न सकिन्छ।
नागरिक पनि त्यति अब त हामीले कहिले कुराकानी गरे जस्तो नागरिक पनि नसोच्ने होइन, सोचेका छन्, सचेतनाको कुरा उनीहरूलाई पनि थाहा छन्, तर थकित भइसकेका छन्। यतना परिवर्तनहरू आए, यत्रा चेन्जिङहरू आए, कति वर्ष लडिराख्ने, जहाँ भन्दा पनि नहुने, भ्रष्टाचार मौलाएकै छ, ठगी धन्दा भएकै छ, व्यापारीले लुटेकै छ।
तर यस्तो राजनैतिक अधिकार प्राप्तिको लागि लड्यौँ, सही हो, तर नागरिक अधिकारलाई हामी लडेका छैनौँ। खै त आजसम्म हामीले कुनै चाहिँ नाकाबन्दीको समयमा कुरा गर्छ 500सम्म तिर्न जनता तयार भए, तर सडकमा आऊ, प्रयोग नगर, कमसेकम यो पेट्रोल प्रयोग नगर्दा केही हुने छैन, मोटरसाइकल भन्दा गरे, यो केही सम्भव छैन भन्दा मान्छे के गर्ने, चाहिएको छ भने मान्छेले चाहिँ त्यसलाई इग्नोर गर्न सकेनन्।
5000सम्म ग्यास पनि प्रयोग
कारण के हो त भन्दाखेरि त्यो नागरिकमा अलिकति एउटा उपभोगवाद बढ्दै गएको, शौखिनता बढ्दै गएको पनि कारणले गर्दा पनि समस्या उत्पन्न भएको। त्यस कारणले त्यो कुराहरूलाई जे चाहिएको, जस्तो मैले त्यो आग्रह अहिले पनि मैले विभिन्न रेडियो टेलिभिजनमा र विभिन्न ठाउँमा गएर हामीले गरेका कार्यक्रममा पनि मैले आग्रह के गरेको छु, दसैँ तिहार छठ पर्वको पूर्वसन्ध्यामा धेरै मात्रामा खाद्यान्नहरू चाहिँ खपत हुने किन्ने कुरा हुन्छ, बढी नकिनौँ, जति चाहिएको छ चाहिएको मात्रै किनौँ। लत्ता कपडा अहिले हाल्नुपर्छ भन्ने छैन नि त, हो सकिन्छ।
अघि पछि हाल्न सकिन्छ,
जस्तो हाम्रो एउटा चाहिँ हिन्दू धर्मको परम्परा अनुसार, हाम्रो चाहिँ एउटा संस्कार अनुसार हिजोको दिनमा हामी पनि सानो भएको दसैँ अगाडि जो नयाँ लुगा भएपछि फुरुक्क आउने चलन थियो, तर के हो अहिले चाहिँ विभिन्न किसिमका विकृति बढ्दै गएको कारणले गर्दाखेरि दसैँ अगाडि नकिनौँ न लुगा, मङ्सिरमा गएर किनौँ त लुगा, ल सबै मान्छे अहिले किन्ने, धेरै मान्छेलाई अहिले चाहिएको छ, मान्छे बार्गेनिङ छोप्छ हो।
भिडमा मौका जसले पनि छोप्छ
त्यो कारणले गर्दाखेरि उही एउटा उखानै छ नि त, हुलमुलमा चाहिँ जिउ जोगाउनु भने चाहिँ गरेर चाहिँ यो बेलामा चाहिँ हामीले कम गर्नु पर्यो। चामल हामीलाई कति चाहिने हो, एक बोरा भएर चाहिँ एक महिना पुग्छ भने एक बोरा मात्रै किनौँ न। अहिले मान्छे के छ, 2 बोरा किनिदिने, दाल 2 किलो भए पुग्छ भने चाहिँ 10 किलो किनिदिने, होइन? त्यो किसिमको परिपाटी छ भनेपछि त्यो कुरालाई हामीले अन्त्य गर्नु पऱ्यो। अब जति चाहिएको हो चाहिएको मात्रै सामान किनेर राख्ने, धेरै स्टक नगर्ने। जति बढी हामीले स्टक गर्छौँ बजारमा अभाव हुन्छ, अनि बजारमा 10 तारिक ए फलानुले यति किन्यो भोलि अभाव हुन्छ अरे, अझ भोलि मूल्य वृद्धि हुन्छ अरे भन्ने किसिमका एउटा त्यो भ्रामक समाचारहरू सूचना पनि बजारमा आउन सक्छ। त्योबाट चाहिँ हामीले पार पाउनुको निमित्त पनि चाहिएको मात्रामा मात्रै सामान किन्नु पर्यो, होइन? कुनै पनि किसिमको जानकारी छैन, केही कुरा चाहिँ छ भने अहिले त तपाईँ विभिन्न छन् त, जस्तो कि अहिले हाम्रो कृषि टिभीमा नै केही कुरा छ, तपाईँलाई कुनै एउटा नागरिकले फोन गरेर के छ भन्यो भने तपाईँले भन्न सक्नुहुन्छ, भनिदिनुहुन्छ। भनेपछि सूचना पाउने आधार माध्यम पनि धेरै छन्। त्यस कारणले अर्काको हल्ला अनर्गल प्रचारको पछि लाग्दिनु भएन एक नम्बरमा। दोस्रोमा चाहिएको भन्दा बढी मात्रामा सामान किनेर चाहिँ स्टक राख्ने कुरा गर्नु भएन र सबै कुरा अहिले किन्ने हो, यो बेला यही हो भनेर घरको परिवारका सबै मान्छेलाई लिएर गएर चाहिँ असन इन्द्रचोक विशाल बजारमा गएर भिडभाड गरेर सामान किन्नु भनेको चाहिँ ठग्नको लागि अझ बढी प्रोत्साहन गर्ने कुरा हो। अहिले किन्ने कुरा मौसीमा किनौँला, मौसीमा जाने कुरा पुसमा किनौँला भनेपछि त्यसरी अलिकति त्यो सामान किन्ने बानीलाई पनि हाम्रो अलिकति परिवर्तन गरेको अवस्थामा पनि हामी ठगिनबाट जोगिन सक्छौँ। त्यो कुरा त बुझेका मान्छेहरू, बुझेका परिवारहरू, शिक्षित परिवारहरू, विशेष गरी उपत्यकाभित्रका त मेरो विचारमा 90% भन्दा बढी मान्छेहरू त थाहा छ नि त उहाँहरूलाई त, शिक्षित मान्छे पनि ठाउँ हो। भनेपछि सहरका मान्छेहरूको उदाहरणै हुनु पर्यो। सहरका मान्छेहरूले एउटा नजिर स्थापित गरिदिनु पर्यो, राम्रो चाहिँ एउटा के भन्छ नि त्यो संस्कारको विकास गर्नु पर्यो। हाम्रो के भयो, यहीँ त्यही समस्या देखिन्छ, जेब्रा क्रसिङबाट बाटो नकाटिदिने, बाटो काट्दै गर्दा फेरि बाहिर डिले पेटीबाट नहेरिदिने, बिच सडकबाट हेरिदिने, जहाँ मोटरसाइकल नरोको भनेको छ त्यहाँ रोकिदिने, झुन्डेर यात्रा नगर भन्ने ठाउँमा चाहिँ काम नपरेका मान्छेहरू त्यत्तिकै थोरै हेर्दा फेरि हुने ठाउँमा मान्छेहरू पनि भिडभाड गरेर हेरिदिने। भनेपछि त्यो के हो त भन्दाखेरि त्यसलाई हामीले अलिकति थोरै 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 चेन्ज गर्दै गयौँ भने पनि बजारमा त्यसको सकारात्मक परिवर्तन पर्छ।
माधवजी, हामी आशा गरौँ एउटा समृद्ध समाज, एउटा समृद्ध मुलुक, हैन, समृद्ध परिवार सबै बन्नको लागि चाहिँ पहिलो कुरा भनेकै आफ्नो क्षेत्रमा त्यो नेतृत्व गर्ने नीति निर्माताको कुरा गरौँ, कर्मचारीको कुरा गरौँ, व्यवसायको कुरा गरौँ, उपभोक्ताको कुरा गरौँ, सबै क्षेत्र इमान्दारता पहिला हुनु पर्यो अनिवार्य रूपमा।
एकदम सम्भव छ। सबै क्षेत्रका हुनुपर्छ। एकदमै सम्भव छैन,
यो भएन भने जतिसुकै सिस्टम, नियम कानुन जति जे ल्याए पनि त्यो हुनेवाला छैन।
सम्भव छैन, छैन।
आशा गरौँ यो वर्षको दसैँ सबै आम नेपाली जनताको दसैँ अलि राम्रै बनोस् र यो अहिले हामीले गरिरहेका कुराकानीहरू त्यसमा त्यो लागू होस्, त्यो अपेक्षा पनि गरौँ। यहाँले जुन आज आफ्नो महत्त्वपूर्ण समय विचार व्यक्त गर्नुभयो, धन्यवाद यहाँलाई।
यहाँलाई पनि धन्यवाद। विशेष गरी यो दसैँ तिहार छठ पर्वको पूर्व सन्ध्यामा कृषि टिभीले मलाई पनि बोलाएर उपभोक्ताको वर्तमान अहिलेको अवस्था र दसैँ तिहार लगायत महत्त्वपूर्ण चाडपर्व मान्दाखेरि स्वयं एउटा नागरिकले खेल्नुपर्ने भूमिकाको विषयमा यो बोल्ने महत्त्वपूर्ण अवसर दिनुभयो। यसका निमित्त तपाईँलाई र सम्पूर्ण कृषि टिभी परिवारलाई यो आउँदै गरेको विजयादशमीको पावन अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु र माता दुर्गा भवानीसँग एउटा प्रार्थना गरौँ, आगामी वर्ष 75 सालको दसैँमा तपाईँ नै म यसरी बहस गर्दाखेरि यो बजारमा कालाबजारी नहोस्, सिन्डिकेट कार्टेलिङ अन्त्य होस् र सबै वस्तु र सेवाको चाहिँ मूल्य श्वेत रूपमा अग्रिम घोषणा होस् र नागरिकले एउटा घरमै बसेर सामान किन्न सक्ने वातावरण सिर्जना होस् भन्ने कामना पनि गरौँ।
अर्को साल दसैँ नपरोस्,
यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धन्यवाद दिन चाहन्छु।
धन्यवाद। दर्शकबिन, आजको हाम्रो समय यहीँ सकिन्छ। हामी भोलि पनि फेरि कृषि अथवा उपभोक्तासँग केन्द्रित रहेर कुराकानी गर्ने नै छौँ। आजलाई भने म पवन श्रेष्ठलाई बिदा दिनुहोस्। कृषि टेलिभिजन हेर्दै गर्नुहोला। जय कृषि, जय किसान।